जोरबंगलो सुकिया खण्ड विकास सोनादा पचेङ समष्टि जीटीए प्रतिनिधि श्री दवाङला भोटियाको अगुवाईमा सोनादा गोर्खा जनमुक्ति नारी मोर्चा युवा मोर्चाका प्रतिनिधि लगायतका टोलीले सोनादाको जनताको विभिन्न मूलभूत समस्याहरू लिएर आज जोरबंगलो सुकिया खण्ड विकास कार्यालय पुगी खण्ड विकास अधिकारी श्री सुप्रतीक शाह समक्ष एक 8 बुँदे ज्ञापन पत्र चढाएको छ। आजको यस कार्यक्रमबारे ज्ञापन पत्र चढाउनुको उद्देश्य विषयमा बोल्दै जोरबंगलो सुकिया खण्ड विकास सोनादा पचेङ समष्टि जीटीए प्रतिनिधि श्री दवाङला भोटिया यसरी भन्नुहुन्छ।
नमस्कार सम्पूर्ण सोनादा क्षेत्रको जनतालाई। र आज हामी सोनादा क्षेत्रवासीहरूको अति नै दुःखनीय काम, सानो सानो कामका लागि ब्लक धाउनुपर्ने हुनाले हामी यो विषय लिएर आज हाम्रो यहाँको ब्लक डेभलपमेन्ट अफिसर बिडिओसँग एउटा भेटवार्ता गर्न आएँ गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट। र वर्तमान चेयरम्यान श्रीमान अनित थापाज्यूले मलाई एउटा चेयरम्यान रिप्रेजेन्टेटिभ ब्लक सुकिया जोरबङ्गला ब्लकको निम्ति एउटा नियुक्ति दिएको हुनाले जनताको काम गरिदिनु भनेर र यो आजको एउटा भिडियोसँग यो नियुक्ति पत्रको हाम्रो एउटा नियुक्ति पत्र साथसाथै सुनदाभित्रको जनताको काम, सोनादा क्षेत्रमा भएको समस्या लिएर हामी यहाँनिर हाम्रो पार्टीको प्रतिनिधि लिएर आएको छौँ। र हामीले आज बुझाएको मेमोरेन्डम यस्तो पाराले छ। एक नम्बरमा सुनदामा डक्टरको समस्या, सुनदामा डक्टर नभएको एक साल जति भइसक्यो। सुनदाको मान्छेले डक्टरको समस्या यति साह्रो छ कि यो एकजना डक्टर थियो, हुनुहुन्थ्यो, उहाँ अस्ति ट्रेनिङमा जानुभएको थियो, त उहाँको ट्रेनिङ पिरियडभरि नै सुनदामा डक्टर निल र त्यहाँ डक्टर निल भएको कारणले गर्दा यति साह्रो समस्या छ। र हामीले एउटा चाहिँ डक्टर अझै थप दुईजना डक्टरको माग राखेँ। दुई नम्बरमा साधारण जनताको सानोभन्दा सानो चिजलाई जस्तो ओबिसी भयो, ट्राइबल सर्टिफिकेट भयो, बर्थ सर्टिफिकेट, रेसिडेन्सियल इत्यादि इत्यादि, यो कागजहरूको लागि हाम्रो कमान बस्तीको मान्छेहरू तिनवटा गाडी चेन्ज गरेर एक सालसम्म धाउनु पर्ने, तिनवटा गाडी चेन्ज गरेर जस्तै कमानदेखि सोनादा, सोनादादेखि घुम, घुमदेखि सुकिया गरेर तिनवटा गाडी चेन्ज गरेर एक सालसम्म एउटा कागजको लागि धाउनु पर्ने हुनाले यो कागज हामीले बुथ मार्फत हामी गाउँ गाउँमा बनाइदिने एउटा अनुरोध राखेको छु। र हामी यो पनि भन्छु, अब हामीले प्रत्येक हाम्रो सुनदाको 5वटा जिपीमा 34वटा बुथ छ, 34वटा बुथमा हामीले दुई दुईजना प्रतिनिधि राखेको छु। सम्पूर्ण जनताले हामी आह्वान गर्छौँ, तपाईँहरू सुकिया आइरहने काम छैन। प्रत्येक बुथमा त हाम्रो दुई दुईजना प्रतिनिधिलाई तपाईँहरूलाई पञ्चायत लेभलमा गर्नुपर्ने काम, पञ्चायत लेभलमा भर्नुपर्ने काम कम्प्लिट गरेर मेरोसम्म ल्याइदिनुहोस्, तपाईँहरूको घरमा हामी बनाएर पुऱ्याइदिन्छौँ। र त्यसको लागि हामी सम्पूर्ण सुनदाको कमान बस्तीदेखि लिएर सम्पूर्ण जनतालाई यो आह्वान गर्छु। अच्छा, 3 नम्बरमा हाम्रो सोनादा क्षेत्रलाई यति साह्रो मैला भएको हुनाले हामीले सोनादा क्षेत्रलाई सफा र सुन्दर राख्नुको लागि स्वेच्छा भारतको योजना अन्तर्गत यहाँबाट दुईजना कर्मचारी अनि गाडी राखिदिने अनुरोध गरेको छु। र त्यसमा भिडियो साहबले एकदम राम्रो रिस्पोन्स लिनुभयो कि उनीहरूले इमिडिएट यो कुरालाई म एक्सन लिनेछु र हामी यसले समाधान गर्नेछु भनेर। र 4 नम्बर एकदमै सिरियस कुरा छ, सम्पूर्ण सुनदाको जनतालाई हामी रिक्वेस्ट गर्छौँ, ड्रग्स सोनादा क्षेत्र अहिले ड्रग्समा 1 नम्बर आएको छ, राम्रो काममा 1 नम्बरमा आउनु सकेको छैन, ड्रग्समा 1 नम्बर आएको छ। र जसको छोराछोरी ड्रग्स खाँदैछ हामी उहाँहरूलाई एउटा अवेरनेस गर्छौँ, काउन्सिलिङ गर्छौँ। आमाबाउले यो आफ्नो छोराले ड्रग्स खाँदैछ भनेर नलुकाइदिनुहोस्, हाम्रो सोनादा क्षेत्र बिग्रिँदैछ। र हामी आमा बाउ अभिभावकहरूले पनि हामी आह्वान गर्छौँ कि तपाईँहरूले यो खालको आफ्नो छोराछोरीलाई उसो गर्दैछ, यदि ड्रग्स खाँदैछ नलुकाइदिनुहोस्, हामी यसलाई काउन्सिलिङ गर्छौँ। र सम्पूर्ण जनताले पनि यो कुरामा सहयोग दिनुहोस् कि हाम्रो सुनदाले ड्रग्स मुक्त गरौँ भन्ने हामी एउटा जनताको यो आह्वान गर्दछौँ। 5 नम्बरमा एउटा ठुलो समस्या छ, सुनदाको हिलकार रोड मौजा। सुनदाको हिलकार रोड मौजा मात्रै होइन, जम्मै हिलकार रोड मौजाको जग्गा बस्दै गरेको घर, बस्दै गरेको बिल्डिङ, पुस्तौँ पुस्तादेखि बसेको जग्गालाई रेकर्ड काटेर पिडब्ल्युडीमा हालिदिएको छ। र सम्पूर्ण सोनादाको जनताले म यो आह्वान गर्छु, कतिजनाले यो कुरा थाहा छैन होला। अहिले हाम्रो हिलका रोड मौजको किनबेच बन्द भएको छ र यो चिजलाई हामी खोलाइदिने, अहिले म्युटेसन भएको छैन। जुन पाराको सरकारी योजनाहरू हामीले लिनु सकेको छैन, जस्तो कतिजनाले लोन लिएर घर बनाउँछु, कतिजनाले किनबेच गर्ने, यो सबै हुनु सकेको छैन। कि एक साल 2016देखिको सोनादाको हिलका रोड मौजालाई पिडब्ल्युडीमा हालेर सिस्टम ब्लक गरिदिएको छ र योलाई छिटोभन्दा छिटो खोलिदिनुहोस् भनेर हामीले मेमोरेन्डम चढाएको छौँ। आज बिडिओ साहबले यो कुरालाई लेखेर उहाँले डिएमलाई प्रोसेस गर्ने एकदम भइसक्यो। र हामी यो गर्छौँ कि जसलाई चाहिँ थाहा छैन यो कुरा, तपाईँहरू आउनुहोस्, हाम्रो जग्गा माने हिलका रोड जग्गा साथसाथै सोनादामा 476 आयकर जमिन, जस जमिनमाथि चाहिँ 20,000 भन्दा ज्यादा घर छ, पेट्रोल पम्पदेखि मुनि मिल्लिङदेखि लिएर रमिते क्षेत्र सबैलाई भेसलेन बनाइदिएको छ, अनुमति दङ भनेर रहेको जग्गामा अनुमति दङ भनेर हालिदिएको छ। र सबैलाई आह्वान गर्छु, यो कुरालाई पनि तपाईँहरू आगे आउनुहोस् र हामीसँग साथ मिलाउँ र यो कुरालाई पनि हामी खोलाउने आज मेमोरेन्डम दिएका छौँ। र 7 नम्बरमा सोनादामा ब्याङ्किङको धेरै समस्या हुनाले एउटा नयाँ ब्याङ्क खोलिदिने हामीले एउटा रिक्वेस्ट गरेको छौँ। यो पनि उहाँले गर्नुभयो, बिडिओ साहबले यो कुराले पनि राम्रो रिस्पोन्स दिनुभयो। 8 नम्बरमा सोनादा क्षेत्रमा पिउने पानीको धेरै हाहाकार भएकोले त्यसको समाधानमा हामीले त्यसको लागि हामीले मेमोरेन्डम दिएको छौँ। र एउटा हामीले अर्को कुरा सोनादा क्षेत्रको मासु दोकानेहरूलाई पनि हामी बिन्ती गर्छौँ, किनकि मासु दिउँसै स्कुल लाग्ने टाइममा, अफिस लाग्ने टाइममा बाहिरबाट लिएर ओपन मासु लोड अनलोड गर्दै गरेको भेट्छु। त्यसो गर्दाखेरि के हुन्छ भने हामीले सोनादा क्षेत्रलाई टुरिज्ममा परिणत गर्नु सक्दैनौँ, त्यस सोनादा क्षेत्रमा हामीले नयाँ नयाँ कामहरू गर्नु सक्दैनौँ। र हामी मासु दोकानेहरूले पनि यो आह्वान गर्छौँ। र मासु दोकानको एउटा सिस्टम हुन्छ, मासु दोकानमा 3टा लाइसेन्स हुनुपर्छ, त्यो लाइसेन्स पनि छ जस्तो लाग्दैन। एउटा सेन्टिनेरी इन्सपेक्टरको लाइसेन्स हुन्छ, एउटा फुड डिजिजको लाइसेन्स हुन्छ, एउटा पञ्चायतबाट ट्रेड लाइसेन्स हुन्छ। र हामी पञ्चायतले आह्वान गर्छौँ कि यो लाइसेन्स तुरुन्त हिलका रोडको मनी रोडमा चाहिँ नदिने हामी आह्वान गर्छौँ पञ्चायतहरूलाई पनि। र हामी यति कुराहरू लिएर हामी आज हाम्रो बिडिओ साहबसँग यो समस्याहरू लिएर आएका छौँ र सम्पूर्ण जनतालाई पनि हामी यो विषय लिएर आह्वान गर्दछौँ। नमस्कार।